कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, तिमीसँग छुट्टिएर जिउन गाह्रो भो, धुजा धुजा फाटेको मन सिउन गाह्रो भो।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू नमस्कार। हामी विभिन्न साङ्गीतिक कुराकानी गर्ने पनि गर्दछौँ र आज एकजना विशेष गायक हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर।
यहाँको परिचय पनि यहाँले आफ्नै मुखबाट दिँदाखेरि दर्शकहरूलाई चाहिँ रमाइलो होला।
म चाहिँ ईबेश तिरुवा, रोल्पा ठलाङ 3बाट नवगायक तथा गीतकार सङ्गीतकार।
रोल्पा जिल्लाबाट काठमाडौँतिर आउनु भएको छ, के को अहिले के छ सिलसिला यहाँको? काहीँ गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ?
अब मेरो चाहिँ अहिले म वैदेशिक रोजगारको लागि चाहिँ नआएको, तर गीत सङ्गीत पनि बिस्तारै अब मेरो अहिले एउटा मेरो चाहिँ आत्मीय साथी चाहिँ विजेन्द्र नौबागी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो शब्द सङ्कलन गर्नुभएको र उहाँले चाहिँ अहिले आफ्नो शब्द सङ्कलनमा मलाई चाहिँ सङ्गीत गर्न दिएर एउटा भोकल रेकर्ड गराइसक्नु भएको छ, रक पप म आफैले सङ्गीत गराएको छु, त्यसको सिलसिलामा पनि आएको थिएँ।
ए त्यो आउँदैछ।
हजुर
यो एउटा गीत सुनाउनु त सुरुमा कुनै यहाँको, त्यसपछि फेरि कुराकानी पनि गरौँला।
हुन्छ, म चाहिँ प्रमोद खरेलको गीत सुनाउन चाहन्छु। तिमीसँग नजर जुढाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो।
एकदम निकै मिठो गीत गाउनुहुन्छ।
Thank you so much.
गीत सङ्गीतमै छु भन्नुभयो, फेरि वैदेशिक रोजगार पनि भन्नुभयो, अब बाहिरै जान लाग्नु भएको थियो।
हजुर, thank you so much. अब मेरो चाहिँ खासमा बाहिर जाने प्लान त होइन, सानैदेखि चाहिँ म नेपालमा के गर्छु आफ्नो लागि, अनि चाहिँ अब एउटा साङ्गीतिक क्षेत्रदेखि चाहिँ समाजको लागि के गर्छु भन्ने सोचाइ हो। तर अब यस्तै त हो, नेपाली परिवेश यस्तै छ, जसले चाहिँ राम्रो काम गर्छ त्यसलाई सपोर्टिङ हुँदैन। त्यहीमा पनि तपाईँको अब कलाकारिता क्षेत्रलाई चाहिँ त्यति अब प्रोत्साहन गर्ने चलन छैन नेपालमा, त्यही भएर पनि
यो अहिले त निकै प्लेटफर्महरू पनि पाइरहेका छन्, एक विभिन्न आइडलहरू, लोक स्टारहरू होइन, नेपाल आइडलहरू, भोइस अफ नेपालहरू पनि छन्, त्यता भिड्ने केही साथ राख्नु भएन?
मैले चाहिँ त्यसको लागि 2074-75 को चाहिँ जुन रोल्पामा भएको चाहिँ अब डिस्ट्रिक्ट लेभलको एउटा Sunsari dance and singing star थियो, त्योमा चाहिँ भिडेँ। अनि त्यहाँबाट मैले के महसुस गरेँ भने जे होस् प्रतिस्पर्धामा पनि जति नै आफ्नो चाहिँ प्रतिभा भए पनि लास्टमा देखाउने बेलामा चाहिँ देखाइयो होइन, लास्टसम्म गइयो। त्यसपछि चाहिँ जजिङ चाहिँ एउटा पैसाकै आधारमा, भोटकै आधारमा होइन, त्यसपछि पहुँचको आधारमा, यस्तै तरिकाले चाहिँ जजमेन्ट हुँदो रहेछ। त्यही भएर मलाई चाहिँ अब लाग्छ कि हुन त म अब एउटा टेलिभिजनमा आउनु फरकै कुरा हो, जस्तै टेलिभिजन टेलिसोहरूमा आउनु त्यो बेग्लै कुरा हो, तर पनि मलाई अहिले आफ्नो समस्याले गर्दाखेरि, आफ्नो पारिवारिक समस्याले अनि चाहिँ व्यक्तिगत समस्याले गर्दाखेरि म बाहिर के अरे विदेशी रहेको छु। त्यही पनि सङ्गीतलाई चाहिँ सधैँ साथ दिइरहेको छु।
म कम्पिटिसनमा नगए पनि म आफ्नो तरिकाले कसरी हुन्छ आफ्नो अग्रजहरूसँग सल्लाह लिएर म यही तरिकाबाट नै अगाडि बढ्न चाहन्छु।
एकदम गीत सङ्गीत सानैदेखिको यहाँको रुचि हो।
एकदमै सर, म सानोदेखि नै गीत सङ्गीतलाई मन पराउने, प्रायः जसो गरेर चाहिँ अब तपाईँको के अरे आधुनिक गीतलाई चाहिँ, आधुनिक गीत चाहिँ एकदमै मनपर्ने पहिलेदेखि।
आधुनिक
अब त्यसपछि अब स्कुल लाइफदेखि नै अब फोनी गीत गाउने, अब त्यस्तो यस्तो खालको चाहिँ सिचुएसनहरू आइसकेपछि अब टिचरहरूले सहयोग गर्नुभयो, साथीहरूले पनि त्यसैमा फोर्स गर्नुभयो। अनि त्यसरी नै बिस्तारै सानो स्टेजबाटै उक्लिँदै अब अहिले चाहिँ जे होस् एउटा डिस्ट्रिक्ट लेभलको
गीत सङ्गीत सिक्नुभयो या त्यत्तिकै तपाईँ गाउँदै गाउँदै आउनुभयो?
गीत सङ्गीत चाहिँ मैले अहिलेसम्म सिकेको छैन। खासै भन्नुपर्दाखेरि मैले भोकल पनि सिकेको छैन, मलाई सारेगामा पनि त्यति थाहा छैन। तर म आफैले चाहिँ एउटा अग्रज कलाकारहरूको चाहिँ गीतलाई कपी गर्ने अनि त्यसलाई चाहिँ कसरी गाउँदा राम्रो हुन्छ त्यो हिसाबले चाहिँ यो सिक्दै आइरहेको छु, कपी गर्ने प्रविधिबाट।
यो बेलामा फेरि एउटा गीत सुनौँ, दर्शकहरूलाई कुरा भन्दाखेरि कस्तो छ त भन्ने पनि बढी गीत सुन्ने चाहिँ खुल्दुली हुन्छ।
हुन्छ, हस् हस्। म राजेश पायल राई, राइस किङ हुनुहुन्छ, उहाँको एउटा गीत चाहिँ सुनाउन चाहेँ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ, मलाई दिने माया कि अन्तै सार्यौ, कि अन्तै सार्यौ, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यौ। Thank you so much.
एकदम गीतहरू गाइराख्नु भएको छ। पछिल्लो समयमा गीत सङ्गीतहरू बजारमा अलिक कमै आउन थाले पहिलेको भन्दा होइन, यो के छ यहाँहरूको कतिको बुझ्नु भएको छ?
हजुर, अहिले चाहिँ अब गीत सङ्गीत चाहिँ कस्तो भयो भन्दाखेरि अब जे होस् एउटा लोकालिटीलाई चाहिँ बिर्सेर, नेपाली कल्चरलाई बिर्सेर अरू गीतहरू पनि अलिकति अब त्यस्तै एउटा चाहिँ विदेशी शैलीमा प्रस्तुत भइरहेको अवस्थामा चाहिँ अब जस्तै म एउटा आधुनिक गीतलाई चाहिँ माया गर्ने मान्छे, सुगम सङ्गीतलाई प्रेम गर्ने मान्छे, अहिले कस्तो आयो भने अब त यस्तो सिचुएसन आइसक्यो कि अब चाहिँ पीडाको गीतमा पनि अब यसो नाचेरै अलिकति जस्तै पीडालाई चाहिँ सन्तुलनमा ल्याउने होइन, यो शब्दहरूलाई पनि अब पीडाको गीतहरूलाई पनि अब एउटा हाँसो मजाकको रूपमा जस्तै होइन, एउटा रमाइलो रोमान्टिकको रूपमा जस्तै ल्याएर त्यस्तो खालको गीतहरू बनाउने, अनि चाहिँ प्रायः जसो चाहिँ विदेशी अब गीतहरूलाई चाहिँ कपी गर्ने होइन, त्यस्तो सिस्टम आइरहेछ। र म सुगम सङ्गीतलाई प्रेम गर्ने मान्छे भएर म के भन्छु भने एउटा सुगम सङ्गीतलाई प्रेम गर्ने म मात्र नभएर अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा पाटोलाई चाहिँ जुन पहिलेको पाटो थियो त्यसलाई हल्का चेन्ज गरेर लिइराख्नु भएको छ। र हामी चाहिँ अलिकति सिक्दै जाने मान्छेहरू होइन, त्यही भएर अलिकति अब त्यही पुरानै तरिकाले आउन खोज्दाखेरि अब ती गीत सङ्गीतहरूलाई चाहिँ दर्शक श्रोताले चाहिँ अलिकति जे होस् पहिलेको हिसाबमा चाहिँ नहेरिने होइन, अहिले त्यस्तै त्यस्तै गर्दाखेरि गीत सङ्गीत चाहिँ अब बजारमा अहिले ल्याउन पनि गाह्रो भइरहेछ। लेख्न गीतहरूलाई रचना गर्न, त्यसपछि त्यसलाई सङ्गीत गर्न अलिकति गाह्रो भइरहेछ, किन चेन्ज हुनलाई समय नै लाग्छ।
यो पछिल्लो समय जुझ्ने पनि छ नि त, प्रायः गरी पुराना गीतहरू कपी हुने भन्ने पनि छन् होइन।
हजुर छ, जस्तै प्रकाश सपुत, प्रकाश सपुतले चाहिँ अब हाम्रो ब्याटल डोरी ब्याटलमा चाहिँ अब टूमा चाहिँ तपाईँको के अरे अब नारायण गोपालको गीतलाई चाहिँ जे होस् त्यो मिलाएर छैन ठ्याक्कै, तर पनि त्यसलाई चाहिँ अब अलिकति सङ्गीतलाई चाहिँ कपी गरेर त्यसरी बनाउनु भएको छ। अहिले जुन यो पछाडि आएर चाहिँ गलबन्दी, त्यसपछि गलबन्दी उहाँको चाहिँ अहिले त्यो पनि एउटा कपी गरेको भन्दा चाहिँ भाइरल भएको थियो त्यतिखेर चाहिँ, त्यसरी आइरहेछ र त्यसरी गर्छ अब गर्न सक्ने मान्छेले होइन, र हामी चाहिँ एउटा सरल तरिकाले जाने मान्छे, त्यही भएर पनि सायद अलिकति पछाडि।
एकदम फेरि एउटा गीत सुनौँ यहाँलाई, यहाँको स्वरमा।
म एउटा गुलाम अलीको गीत चाहिँ सुनाउन चाहेँ, मेरो गीत। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी, तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने। Thank you so much. यति नै भन्न चाहेँ। उहाँको गीत अप्ठ्यारो नै हुन्छ होइन, त्यही भएर प्रयास चाहिँ गरेँ।
एकदम एकदम गीतहरू ठिकै छ, मिठो छ स्वर। के छ यहाँ माया प्रेमका गीतहरू पनि बढी, ट्रेजेडीका गीतहरू पनि बढी गाउनुहुन्छ, माया प्रेममा पर्नु भएको छ कि छैन, के छ?
हजुर हजुर हजुर। त्यस्तो चाहिँ एउटा मानव जीवन लिएर आइसकेपछि होइन, एउटा मानव जीवनमा चाहिँ प्रत्यक्षदर्शी प्रेम हुन्छ। जे होस् अब बोल्नै नसक्नेलाई त के भन्नु, जस्तै अब पशुपन्छीकै कुरा गरौँ, उनीहरूको पनि आफ्नै तरिकाको प्रेम छ। प्रेम हुन्छ जिन्दगीमा, हर प्रकारको प्रेम हुन्छ मान्छेको जीवनमा होइन। त्यस्तै मेरो जीवनमा पनि यस्ता खालका जस प्रेम चाहिँ भयो यो जिन्दगीको यहाँसम्मको यात्रामा, तर यहाँबाट त हुँदैन होला, किनकि अब त म्यारिड भइसक्यो होइन।
अब ए त्यसो भए यहाँ अहिले बन्धनमा बाँधिसक्नुभयो।
हजुर, अहिले त बन्धनमा बाँडिसकेको छ। अब
यति राम्रो मान्छे अब कसैले फेरि म उहाँलाई गायकलाई पाउँछु भन्ने नपाउने स्थिति रहेछ।
त्यस्तो अब जस्तो हुन्छ त्यो कुराहरूमा त अब जस्तै एट्र्याक्सन। हजुर
गायकलाई फेरि बढी मन पराउने चलन छ, अलिकति राम्रो स्वर भएकाहरूलाई हुन त फ्यान पनि भन्ने गरिन्छ होइन।
हजुर हजुर, हो, एउटा कलाकारिता क्षेत्र नै त्यस्तै हुन्छ। जे हामी सबैले कलाकारहरूले अथवा चाहिँ जुन पनि होस्, एउटा गायक नभएर सिङ्गर, डान्सर।
यहाँको घर परिवारको कुरा गरौँ, घर परिवारमा को को हुनुहुन्छ अहिले,
मेरो फ्यामिलीमा चाहिँ मेरो आमा बित्नुभयो, जसको उहाँको सपना थियो म चाहिँ एउटा राम्रो गायक बनेको हेर्न चाहने। त्यो मैले जे होस् एउटा अपारदर्शी रूपमा चाहिँ पुरा गर्ने प्रयास गरेँ र गरेको छु पनि। एउटा गीत चाहिँ बजारमा ल्याएर जे होस् उहाँको सपना पुरा गर्छु भनेर म लागेँ र त्यसमा मलाई धेरैजनाले साथ दिनुभएको छ। विशेष गरेर मेरो साथी विजेन्द्र नौबागी हुनुहुन्छ। उहाँले चाहिँ उहाँ एउटा मोडल, आफैमा पनि एउटा राम्रो मोडल, उत्कृष्ट खालको मोडल अनि गीतकार सङ्गीतकार हुनुहुन्छ। उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो। जस उहाँप्रति म एकदमै आभारी छु र उहाँसँग चाहिँ हामी एकदम मिल्ने पनि पहिलेदेखि नै 6-7 वर्षको बिचमा चाहिँ हाम्रो रिलेसन चाहिँ नजिक आएको छ। 6-7 वर्ष भइसक्यो हामी चिनिरहनु भएको।
अरू को को हुनुहुन्छ घर?
र त्यसपछि घरमा मेरो चाहिँ फ्यामिलीमा अब सपोर्टको लागि मेरो फ्यामिली, त्यस्तै गरेर चाहिँ अब मेरो बुवा हुनुहुन्छ।
गीत सङ्गीतमा यहाँको लागि साथ छ जे होस्।
अब अहिले चाहिँ घरबाट चाहिँ मलाई एकदमै हेल्प गर्ने भनेको मेरो वाइफ, जसले चाहिँ अब यहाँसम्म आउनलाई धेरै सहयोग गर्यो। उसले चाहिँ मेरो गीत रेकर्डिङसम्म ल्याएर अनि मेरो साथीसँग चाहिँ हरेक कोअर्डिनेटको लागि होइन, विदेशदेखि आइसकेपछि जस उसैको चाहिँ विशेष हात छ भन्न चाहन्छु म चाहिँ।
एकदम सबै कुराका सुख दुःख त आफ्नै ठाउँमा हुन्छन्, सुख दुःख बिर्सेर पनि हामी गीत सङ्गीतमा रमाउने गर्छौँ।
हजुर हजुर, एकदम हजुर।
यति बेला फेरि एउटा गीत सुनौँ हामी।
एउटा गीत चाहिँ कुन चाहिँ गीत सुन्नु भने चाहिँ अब एउटा स्वरूपराज आचार्यको गीत सुन्नु के अरे। बल गरेर त्यो मन एटा मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई नै, म त माया गर्छु तिमीलाई नै। Thank you so much.
एकदम मिठो गीत गाउनुहुन्छ र पनि यहाँलाई त्यस्तो केही क्षण छ जीवनमा बिर्सिनै नसक्ने क्षण मसँग त्यो सम्झिरहन्छु भन्ने केही छ?
त्यो क्षण चाहिँ अब एउटा म चाहिँ प्रेमको क्षेत्रमा भन्नुपर्दा अब मैले योभन्दा अगाडि अघिल्लो चाहिँ इन्टरभ्यूहरूमा पनि भनिसकेको छु होइन।
त्यति भन्न चाहेन। मेरो नबिर्सन नसकिने चाहिँ एउटा बिर्सन नसकिने क्षण भनेको चाहिँ एउटा जे होस् मेरो स्कुल लाइफमा चाहिँ मलाई चाहिँ एउटा साथीहरूले त्यसपछि टिचरहरूले के अरे टिचरहरूले चाहिँ उहाँहरूले धेरै साथ दिनुभयो मलाई कलाकारिता क्षेत्रमा आउनलाई। उहाँहरूले चाहिँ एउटा जस्तै भनौँ न अब साथीहरूले पनि गीत गाउन चाहिँ जुन बेलामा चाहिँ मैले अब गीत गुनगुनाउँथेँ साथीहरूले सुन्यो, त्यसपछि मैले अब इक्जाम के अरे इक्जाम एसएलसीको जुन इक्जाम दिनुभन्दा अगाडि चाहिँ मलाई साथीहरूले धेरै फोर्स गर्यो, ल तिमीले चाहिँ गीत गाउनै पर्छ, तिमी अब स्कुल स्टेजमा आइसक्यौ होइन, तिमी अब चाहिँ एउटा गाउँको स्टेजमा उभिनुपर्छ, तिमी जसरी पनि तिमीले चाहिँ के गर्नुपर्छ भने उहाँहरूले चाहिँ साथीहरूले धेरै सपोर्ट गरे अनि सरले गर्नुभयो। पनिसमेन्टमा पनि गाउन लगाउनुहुन्थ्यो। त्यसरी नै माया पाएर जे होस् म आएँ। अनि मैले चाहिँ सुरुमा यस कुमार जो चाहिँ मेरो एकदमै प्रिय कलाकार हुनुहुन्छ, उहाँको गीत सङ्गीत चाहिँ कस्तो भन्दाखेरि तपाईँको एउटा समाज गाउने मान्छेमा चाहिँ विशेष गरेर उहाँको एउटा गीत बिरानो यो मन्दिरमा, त्यो गीत चाहिँ मैले सुरुमा गाएको, एकदमै धेरै स्ट्रगल गरेँ त्यो गीत गाउनलाई मैले।
त्यो गीत पनि सुनौँ न त एकचोटि।
हजुर त्यो गीत म छोटो सुनाउन चाहेँ। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। Thank you so much.
एकदम यहाँलाई मनपर्ने गायक गायिका भन्नुपर्दा कसलाई छान्नुहुन्छ
मेरो चाहिँ एकदम बेस्ट भन्नुपर्दाखेरि जे होस् पछिल्लो समय पहिलो समयमा चाहिँ जो मैले गीत सङ्गीत सिक्ने बेलामा चाहिँ रामकृष्ण ढकाल, उहाँसँग कहिलेकाहीँ कुरा पनि हुन्छ, मैले उहाँलाई फेसबुकमा एड गरेर उहाँको ओरिजिनल आइडी चाहिँ पाएँ। त्यसपछि म उहाँसँग कुरा पनि गर्छु अहिले बिस्तारै, उहाँले धेरै पछि रिप्लाई दिनुहुन्छ तर पनि दिनुहुन्छ, धेरै इगो हुन छैन जस्तो लाग्छ मलाई उहाँमा चाहिँ। उहाँबाट चाहिँ धेरै गीत सिकेर आएँ, ओह्राली लागेको हरिणको चाल भयो। त्यसपछि पछिल्लो समयमा आएर मलाई प्रमोद खरेल, त्यसपछि शिव परियार हुन्छ मेरो आदरणीय दाई होइन, उहाँलाई धेरै रेस्पेक्ट गर्छु म।
गायिकाहरू?
उहाँलाई चाहिँ गायिकामा चाहिँ अहिले पछिल्लो समय आएर अन्जु पन्त, त्यसपछि पछाडि चाहिँ मेलना राई हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ धेरै जे राम्रो लाग्छ, उहाँहरू चाहिँ राम्रो गरिराख्नु भएको छ।
अब गीत सङ्गीततिरै त अब हुनुहुन्छ, तर पनि बाहिर जाने एउटा कुरा गर्नुभएको छ, आएर निरन्तरता दिनुहुन्छ यहाँले गीत सङ्गीतलाई।
गीत सङ्गीतलाई म पक्कै पनि दिन्छु सर, किनकि म एउटा अब यस्तो सोचाइमा छु, यस्तो प्लानिङमा छु कि म अब विदेश जान्छु अनि विदेश गएर फर्किसकेपछि म चाहिँ अब 2-3 वर्षको अन्तरालमा फर्किसकेपछि म यस्तो गीत बनाउँछु समय सान्दर्भिक, जस्तै मैले अगाडि पुरानो गीतहरूको कुरा गरेँ, नचलेको कुराहरू गरेँ, अब यस्तो समय सान्दर्भिक गीत बनाउन चाहन्छु कि जसलाई चाहिँ धेरै श्रोताले धेरै दर्शकहरूले चाहिँ माया गरिदिनु हुनेछ।
पछिल्लो समय त भ्युज गएको आधारमा गीत चलेको भन्ने कुराहरू हुन्छ नि, अब अहिले डिजिटल सिस्टम छ,
अहिले यो सिस्टम एउटा हिसाबले चाहिँ अब ठिकै पनि छ र नेट इन्टरनेटको पहुँच अब गाउँ गाउँमा पुग्न सकेको पनि छैन त्यति, नेपाल अलिकति अब विकासोन्मुख देश नै हो। त्यसैले गर्दा पनि अब मलाई लाग्छ अब एउटा पहिलेको जमानामा जस्तै राजेश पायल राई, राइस किङ, उहाँहरूले चाहिँ क्यासेट बिक्री गरेर सिडी बिक्री गरेर उहाँहरू चाहिँ चर्चामा आउनुभयो। उहाँहरूको त अब पहुँच पनि त्यसै हो, उहाँहरूको फ्यामिली ब्याकग्राउन्ड पनि होइन, सबै कुरा थियो। र अहिलेको समयमा यो भ्युज जुन छ यो सिस्टममा चाहिँ जे होस् ठिकै लाग्छ मलाई चाहिँ, त्यो जमानाको भन्दा अहिले चाहिँ अब क्यासेट बोकेर हिँड्नु पर्दैन बिक्री गर्नलाई, एउटा युट्युबमा जस्तै अब हजुरको जस्तै युट्युब च्यानलमा राखेर होइन हरेक कुरालाई चाहिँ बाहिर ल्याउन सकिन्छ, देखाउन सकिन्छ, दर्शक श्रोतालाई प्रत्यक्ष देखाउन सकिन्छ, प्रत्यक्ष बोलेर ल है मैले यो गीत निकालिरहेको छु होइन, ल यसलाई यसरी माया गरिदिनुहोस्, यो गीत यस्तो टाइपको छ, यसले समाजको यो कुरालाई ओगटेको छ, यस्तो यस्तो कुराहरू चाहिँ त्यो प्रत्यक्ष दर्शाउन सकिन्छ।
हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब एउटा गीत सुनौँ, त्यसपछि फेरि हामी बिदा हुनेछौँ।
अन्तिममा चाहिँ मैले एउटा कुन गीत सुनाउन चाहेँ भने आफ्नै गीत सुनाउन चाहन्छु, आधुनिक गीत। त्यो गीत चाहिँ अहिले बजारमा छ, जे होस् दर्शक श्रोताले हेरिराख्नु भएको छ।
त्यो आफ्नै गीत त्यही सुनौँ।
हजुर आफ्नै गीत छ, आफ्नै शब्द सङ्कलनमा, आफ्नै चाहिँ सङ्गीतमा, आफ्नै स्वरमा। तिमीसँग छुट्टिएर जिउन गाह्रो भो, धुजा धुजा फाटेको मन सिउन गाह्रो भो, धुजा धुजा फाटेको मन सिउन गाह्रो भो, कुनै दिन हाम्रो माया आँधी जस्तै थियो, सुसाउँदै बगिरहने नदी जस्तै थियो, खै के कसुर थियो मेरो रुनु पर्यो आज, जिन्दगीको बिहानीमा पर्यो किन साँझ, जिन्दगीको बिहानीमा पर्यो किन साँझ, तिमीसँग छुट्टिएर जिउन गाह्रो भो, धुजा धुजा फाटेको मन सिउन गाह्रो भो, धुजा धुजा फाटेको मन सिउन गाह्रो भो। Thank you so much.
आफ्नै गीत यो कहाँ गएर हेर्न सकिन्छ यसो दर्शकहरूलाई जानकारी दिँदाखेरि, कताबाट? अब युट्युबतिर छ क्यारे अहिले त होइन
अब एउटा माध्यम के छ भने मैले चाहिँ एक्टिभ इन्टरटेनमेन्टदेखि चाहिँ राखेको छु यो गीतलाई चाहिँ, जो एक्टिभ इन्टरटेनमेन्ट चाहिँ मेरो साथी विजेन्द्र नभागेको छ, उहाँको म्युजिक कम्पनी, उहाँको म्युजिक कम्पनीदेखि चाहिँ मैले थ्रो गरेँ यो गीतलाई चाहिँ। र अहिले हाइलाइट्स नेपाल, उहाँले फेरि हाइलाइट्स नेपालबाट राखिदिनु भएको छ, जे होस् अब भ्युज कति जान्छ भनेर छु त्यसो राख्नु भएको छ।
गीतहरू।
अब मलाई मेरो गीतलाई चाहिँ एउटा सर्च गर्ने माध्यम भनेको IBESH ईबेश TIRUWA तिरुवा, ईबेश तिरुवा स्याड सङ भनेर सर्च गऱ्यो भने सुरुमै देखाइदिन्छ उहाँहरूले चाहिँ।
एकदम हामी अन्तिममा छौँ। अब तपाईँलाई भन्न मन लागेका केही कुराहरू, मैले सोध्न छुटेका केही कुराहरू छन् भने दर्शकहरूलाई यहाँ राख्न सक्नुहुन्छ।
हजुर, मैले अब के भन्न चाहेँ भने दर्शक श्रोतालाई एउटा चाहिँ म पनि एउटा अरू कलाकारहरू जस्तै एउटा निष्पक्ष रूपमा समाजको लागि अनि एउटा माया प्रेमको पाटोमा चाहिँ हरेक माया प्रेम गर्ने जोडीहरूको लागि चाहिँ एउटा राम्रो खालको शब्द अनि सङ्गीत गरेर बाहिर बजारमा ल्याउन चाहने मान्छे, एउटा सृजनशील मनमा चाहिँ एउटा सृजनशील एउटा चाहिँ लिएर अगाडि बढेको मान्छे। त्यही भएर जे होस् यो जब तपाईँहरूले यो युट्युबबाट चाहिँ भिडियोहरू हेर्नुहुन्छ त्यसपछि मलाई चाहिँ तल कमेन्ट गरिदिनु होला। मेरो चाहिँ अब म कसरी अगाडि जान सक्छु होइन, मेरो गल्ती कमजोरीहरूलाई पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। र चाहिँ यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसपछि विशेष गरेर चाहिँ तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्छु र म साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनेछु। जहाँ भए पनि जस्तो भए पनि मेरो देशलाई अनि मेरो देशको चाहिँ एउटा कल्चरलाई अनि एउटा कल्चरबाटै निस्किने गीत सङ्गीतलाई चाहिँ म माया गरिरहन चाहन्छु, कहिले पनि बिर्सिने छैन, यति नै भन्न चाहन्छु।
नमस्कार।
हजुर, हस्, thank you so much.
A different voice of Nepal, फरक सन्देश.com।